जब म
हाम्रो नेक्स्ट क्वेसन रहेको छ, What is one thing you miss from your life before becoming a monk? कुन चिज चाहिँ तिमीलाई एकदम मिस गरिरहेछ जब लामा आइसकेर अगाडिको पलहरू? लामा।
अब मलाई चाहिँ के के कुरा मिस हुन्छ भन्दाखेरि चाहिँ त्यही हो, आमाको साथ, बुवाको साथ, उहाँहरूको जुन त्यो न्यानो र त्यो एउटा प्यारो अब जस मायाहरू थियो, त्यो नै सबैभन्दा ठुलो मिस हुन्छ। र हाम्रो गाउँमा चाहिँ एउटा के अरे जस एउटा खाना छ, अब ढेँडो भनिन्छ होइन, उहाँ त यहाँ सबैहरूलाई थाहै होला। त्यो ढेँडो खाना पनि एकदम मिस हुन्छ। त्यो नै हो मेरो लागि चाहिँ।
फर मी हुन्छ नि, यस्तो किनभने यस्तै खासै धेरै पलहरू त बिताएको छैन आमा बुवाहरू गाउँमा चाहिँ, किनभने म सानैमै यता लामा बसेको हो। मेबी I think 6 or 7 वर्षमा। तर त्योभन्दा अगाडि एउटा पल चाहिँ छ, जुन चाहिँ भर्खर याममा हामी आमा बाउहरूसँग खेतमा मकैहरू रोप्ने, खेतमा गएर सँगै खाना खाने, त्यो पलहरू चाहिँ अहिलेसम्म एकदमै याद आउँछ मलाई।
मेरो चाहिँ त्यही हो, आमा बाउको साथ, माया होइन। अनि अब जस दिदीबहिनीसँग माथि खेतमा आगोमाथि उफ्रेको हुन्छ नि, आगोमाथि यस्तो नाघेर खेल्थ्यो कि हामी पहिला हुन्छ नि। अब यस्तो आगो गाउँघरतिर त आगो बाल्थ्यो, त्योमा एकदम नाघेर यस्तो यताबाट उता नाघ्ने, उता यता नाघ्ने यस्तो गर्थ्यो। त्यो चाहिँ एकदम मिस गर्छु, त्यो।
अब हाम्रो नेक्स्ट क्वेसन रहेको छ, What message would you like to share with everyone?
अब त्यस्तो मेसेज त केही छैन, तर म भन्न चाहन्छु, आफू आफूलाई चाहिँ कहिले अलि कम फिल नगर्नु, विक फिल नगर्नु, किनकि अब अन्तिममा छाडेर जाने भनेको नै आफू मात्र हो। अन्तिममा छ, अब अन्तिममा होइन, जस अब लाइफको इन्डमा भनेको आफ्नो आफ्नो ज्यान र आफ्नो सम्पत्ति बाहेक अरू केही रहँदैन। किनकि अहिले आमा बुवा अहिले जो साथमा छ भन्दैमै हामी आमा बुवाको त्यो के अरे डिपेन्डमा पनि बस्नु हुँदैन, किनकि उहाँहरू भनेको केही क्षणको एउटा टेम्पोररी हो सबै कुरा होइन। त्यही नै हो, त्यही हो सबै मेसेज। आफूलाई कहिले कम फिल नगर्नु, जस आफू आफूलाई मोटिभेट गर्नु र अरूलाई पनि मोटिभेट गर्नु र त्यही हो, आफू आफू स्ट्रङ भएर बस्नु। त्यही हो, आफूलाई विक फिल चाहिँ कहिले नगर्नु, लो फिल चाहिँ कहिले नगर्नु, त्यो नै हो मेरो मेसेज।
म चाहिँ के मेसेज दिन चाहन्छु भनेपछि हजुरहरूलाई, बी योरसेल्फ भन्छ नि, आफू राम्रो होस् या राम्रो नहोस्, अरू राम्रो होस्, जो राम्रो भए पनि आफूले अरूसँग कहिले पनि कम्पेयर गर्नु हुँदैन। त्यो कम्पेयर गर्नु नै सबभन्दा ठुलो एउटा गल्ती जस्तै हो, जुन चिजले हामी सक्सेस हुनुबाट एकदम रोकाइरहेको हुन्छ। त्यही हो, जस आफू अरूसँग कम्पेयर नगर्नु भन्न चाहन्छु।
मेरो भनाइमा चाहिँ अरूले के सोच्छ होइन, अरूले के भन्ला, अरूले के सोच्ला, त्यसो चाहिँ कहिले नसोच्नु। जे छ जस्तो छ त्यही हो, जिन्दगी चल्ने भनेको जे छ अहिले जस्तो छ त्यस्तैमै चल्ने हो। त्यही भएर अरूले के सोच्छ यसोहरू चाहिँ कहिले नसोच्नु, त्यो नै भन्न चाहन्छु। अनि त्यही हो।
हाम्रो नेक्स्ट क्वेसन रहेको छ, How do you help other in your daily life? तपाईँ चाहिँ डेली लाइफमा चाहिँ अरूहरूलाई कसरी सहयोग गर्छ?
कसरी सहयोग गर्छ भन्दाखेरि चाहिँ त्यही हो, अब हामी जस लामाभित्र चाहिँ अब सहयोग भनेको नै त्यही हो, आफूमा ज्ञान भएको चाहिँ अरूलाई बाँड्नु। अब यहाँ हामी तपाईँहरूलाई थाहा नै छ होला, हामी टेक्स्ट बुकहरू मेमोराइज गर्छ बेलुका बेलुका। अब त्यो हामीले सानो सानो लामाहरूलाई जस उहाँहरूले नआएको कुरामा हामीले सिकाउनु भनेको नै त्यो नै हाम्रो एउटा जस लामाभित्रको डेली लाइफको एउटा हेल्प होइन, एउटा सहयोग भनेको नै यो जस्तो लाग्छ मलाई चाहिँ, त्यही हो।
त्यही हो, अब हामी लामा भइसकेपछि, एउटै गुम्बामा बसिसकेपछि, एउटा समाज त्यो भइसकेपछि, अरूलाई आफूभन्दा, अरूलाई भन्दा पनि अरूलाई हेल्प गर्नु भनेको त्यो आफ्नो आफूसँग भएको ज्ञानलाई सेयर गर्नु नै त्यो हो। अनि अब यति, त्यही हो, यति भन्न चाहन्छु।
अब त्यही हो, अरूलाई ज्ञान सेयर गर्नु, आफूसँग भएको ज्ञान बाँड्नु, अनि त्यो मात्रै नभइकन अर्को नि हुन्छ, अब कहिलेकाहीँ कसैको अलिकति मोटिभेट चाहिएको टाइममा मोटिभेट दिनु, त्यही हो। अनि सहयोग चाहिने टाइममा त त्यही हो, अब सहयोग गर्ने त्यही हो।
हाम्रो नेक्स्ट क्वेसन रहेको छ, what is the most important lesson you have learned as a monk?
एउटा इम्पोर्टेन्ट लेसन चाहिँ त्यही हो, अब एज अ मङ्क होइन, अब हामीले चाहिँ जस आफू चाहिँ एउटा अनेस्ट भएर जिउन सिक्नुपर्छ र अरूलाई जस हार्म चाहिँ गर्नु हुँदैन, होइन। अब मानिसलाई मात्र होइन, अब प्राणी जीवजन्तु सबैलाई चाहिँ जस एउटा मायाको रूपमा एउटा हेर्न र सहयोग गर्न सिक्नुपर्छ, त्यो नै जस्तो लाग्छ मलाई चाहिँ।
अब लामा भइसकेपछि इम्पोर्टेन्ट लेसन भनेको त्यही नै हो। हामीले एउटा एम लिइसकेपछि त्यसमै आफू हुन्छ नि, अलि के अरे, त्योमा फोकस दिनु अथवा निरन्तर दिनु नै दिनु हो। फेरि बिचमा यता न यता न उता त्यस्तो नगर्ने, जस आफ्नो एमलाई नै फोकस राख्नु थियो।
माफ गर्नु होला, क्वेसनै बिर्स्यो।
तिमी लामा बसेर एकदम मोस्ट इम्पोर्टेन्ट लेसन चाहिँ के सिक्यो?
त्यही हो, एकाग्रित भएर काम गर्नुपर्ने, अनि एकदम फोकस दिने, अनि आफ्नो काम आफै टाइममा निभाउने। एकदम लामो बसेर चाहिँ मैले एकदमै धेरै सिकेको चाहिँ यस्तै हो।
हाम्रो नेक्स्ट क्वेसन रहेको छ, what makes a person truly a good human being? केले चाहिँ मान्छेलाई चाहिँ गुड ह्युमन बिङ बनाउँछ?
गुड ह्युमन बिङ भन्दा नि अब जस गुड ह्युमन बिङ चाहिँ अब कस्तोलाई भनिन्छ भन्दाखेरि चाहिँ अब हामीले जस अरूलाई सहयोग गर्नु, होइन, जस अरूको एउटा दुःखमा साथ दिनु, त्यति मात्र नभएर चाहिँ हामीले चाहिँ अब जस हामी ठुलो गुरुहरूबाट सुन्दै आएको चाहिँ जस हामी सबै प्राणी जीव सबैलाई एउटा, होइन, जस हामीले बिहान बेलुका पूजाहरू गरिरहन्छ, त्यो चाहिँ हामी आफ्नो लागि मात्र नभएर चाहिँ उहाँहरूको जीवजन्तु सबै सम्पूर्ण प्रति चाहिँ जस हामीले चाहिँ त्यो पूजाहरू गर्नुपर्छ भन्ने एउटा त्यही नै हो। अब जस त्यसलाई चाहिँ गुड ह्युमन बिङ जस्तो लाग्छ।
मेरो विचारमा गुड ह्युमन बिङ्स भनेको चाहिँ झाङछुप सेम्पा भन्छ नि, आफ्नो त्यो के अरे करुणा र मायाको भावना हुनु, के अरे त्यो जस फिलिङ हुनु, त्यो नै गुड ह्युमन बिङ्स हो। सम्पूर्ण प्राणीहरूलाई चाहिँ आफ्नो आफ्नै आमा बाउ हो सम्झेर सबैले सहयोग र माया गर्नु नै त्यो गुड ह्युमन बिङ्स हो।
मेरो विचारमा चाहिँ गुड ह्युमन बिङ्स भनेको चाहिँ अरूले जति नराम्रो गरे नि आफूबाट चाहिँ राम्रो गर्नु नै गुड ह्युमन बिङ्स जस्तो लाग्छ है मलाई चाहिँ।
नेक्स्ट क्वेसन रहेको छ, what does kindness mean to you? के काइन्डनेस चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
ए, काइन्डनेस भनेको चाहिँ अब बाहिर कुशल कर्म गरेर मात्र हुँदैन, त्यसलाई काइन्डनेस भन्दैन, होइन।
कुनै व्यक्तिले चाहिँ अब जस एउटा देखाउनको लागि गर्छ भने कुनैले चाहिँ अब मनैदेखि गरिरहेको हुन्छ। त्यो बाहिर राम्रो कुशल कर्महरू गर्दैमै त्यो काइन्डनेस बन्छ भन्ने छैन त्यसलाई। अब काइन्डनेस भन्ने चाहिँ भित्र एउटा हृदयदेखि हुन्छ, अब मनैदेखि हुन्छ। अब यदि आफ्नो मन सफा चोखो हैन, अरूप्रति धेरै, अरूको लागि धेरै, अरूको हितको लागि धेरै सोच्ने हैन, अरूप्रति धेरै मायाहरू राख्ने, अब त्यसलाई नै एउटा काइन्डनेस भन्छ जस्तो लाग्छ जस।
मेरो विचारमा काइन्डनेस भन्नाले
आमा बुवासँग टाढिनु पर्ने थियो, त्यो चाहिँ सबसे ठुलो च्यालेन्ज थियो, किन भन्दाखेरि
སྡིག་པ་ཅི་ཡང་མི་བྱ་སྟེ། དགེ་བ་ཕུན་སུམ་ཚོགས་པར་བྱེད། རང་གི་སེམས་ནི་ཡོངས་སུ་འདུལ། འདི་ནི་སངས་རྒྱས་བསྟན་པ་ཡིན། अब यो
यहाँ दुःखको समयमा हामी शान्ति शान्ति भन्ने खोज्छ नि, त्यो शान्ति चाहिँ कहीँ बाहिरबाट प्राप्त हुँदैन। त्यो